नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ सबै साथीभाइहरू मिलेर यो रम्बल घारीतिर घुमघाम गर्न आएको हो। यदि तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीभाइहरूलाई।
हेर्नुहोस् त है
यही भन्न चाहे। जय पशुपतिनाथ।
तपाईँ के अरे सुभाष श्रेष्ठ होइन युट्युब च्यानल?
अब मेरो सुभाष भ्लग छ मेरो युट्युब च्यानलको नाम चाहिँ। अब भर्खर भर्खर सुरु गरे अब च्यानल चलाउन लागि। हाम्रो ताहलिया ग्याङ
अब हामी बाहिर घुम्न जाँदैछौँ होइन,
फेरि तपाईँको इन्टरभ्यू आउनु पऱ्यो त अनि आज।
हजुर म ल्याउँछु नि।
आज सधैँ मिया खलिफा
मिस्टर खलिफा
TikTok TikTok
TikTok ला युट्युब
يوتيوب.
ए
Kumusta ka? Filipino.
घुमघाम कार्यक्रम सुरु भयो ल। पशुपतिनाथको कृपाले होइन, भ्यू बढाउन हिँडेको छ यही।
अस्ति मोबाइल किनियो, अब ल्यापटप किन्ने।
अस्तिको भिडियोले मोबाइल किनेको थियो, अब ल्यापटप किनिन्छ। यो पनि स्याउ, आधी स्याउवाला। ठिक छ नि, चिसो बेलुकी पखको चिसो हावामा आज निस्केको हामी चाहिँ।
चिसो हावा
म चाहिँ अस्तिको पपुलर अन्तर्वार्ता दिने
दिने दिने
खनाल दाजु।
कास्ट आयो, अब नाम आउँछ एकछिनपछि।
पछिको रेकर्ड आज हेर्नुपर्छ कि। नमस्कार साथीभाइहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँले लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जय पशुपतिनाथ। हामी चाहिँ यो कम्पाउन्डभन्दा बाहिरपट्टि छौँ अहिले। यो बाहिरपट्टिको हरियाली हो। निस्किँदैछौँ, जाँदैछौँ घुमघाम गर्न, बेलुकी पखको हावा खान निस्किया हौँ हामी अहिले। अरू हामी चाहिँ अब रम्बल घारीतिर घुमघामको लागि निस्केका छौँ। यो बाटो हुँदै जाने यो रम्बल घारी होइन, साउदी अरबको जेद्दा। यो चाहिँ साउदी अरबको जेद्दा, जेद्दा महानगरपालिका भनौँ, अब बालेनको जस्तै सिटी हो। यो चाहिँ सही कम्पाउन्डिङ गरेर यो चाहिँ बन्दै गरेको ठाउँ, बन्दै गरेको सहर। धेरै धेरै झिलिमिली स्वरूप भइसकेको छ। तपाईँ यही भिडियोमा देख्न सक्नुहुन्छ। बेलुकी पखको रमझम, चराचुरुङ्गीको आवाज, यति राम्रो क्लियर एन्ड क्लिन सिटी छ। यति राम्रो पेट्रोल पम्प बनाएको छ। ल हिँड्यो यो जङ्गलमा स्याल मार्न हिँड्यो है। स्याल मार्ने चारजनाको ग्रुप मध्येमा ठुलो स्याल मार्न हिँड्नु भएको हाम्रो खनाल सर होइन।
आज चाहिँ ठुलो स्याल पक्रेर ल्याउनुपर्छ है।
स्यालको रौसी बनाएर खानुपर्छ साउदी अरबमा। अब अरू त के नै पाइन्छ र, त्यही एउटा पाउने हो। झाडी झाडी खोज्दै हिँड्नुपर्छ।
साउदीको रम्बल गाडी
झाडी भए त उता पर हो नि त होइन, पर हो नि झाडी भए त नि। बामको कम्पनीको चाहिँ ऊ रहेछ पहिला खाडीमा। तर कम्पनी त ठुलो कम्पनी हो नि यो चाहिँ बामको त नि। धेरै सामानहरू सप्लाई गरेको के अरे त्यो इलेक्ट्रोनिक पहिला प्रडक्सन गर्ने के थियो अरे, अहिले सबै हटाएको छ, यो सबै खाली छ त नि अहिले त।
स्टिल रहेछ हजुर। अहिले त
स्टिल रहेछ।
तर बिल्डिङ कन्स्ट्रक्सन त उस्तै त रहेछ नि यहाँ सबै होइन।
सायद कोरोनाको
जम्मै फलाममा हाल्यो अनि गऱ्यो, बाहिरबाट अनि त्यस्तो टिनले टालेर भित्रबाट कपास ठोकिदियो।
सायद कोरोना टाइममा बन्द भएको हो।
सायद होला कोरोनाले खाएको होला नि अन्त के छ किन्ने। यता पो शान्त छ त यो
हजुर, गाडीको यता त्यतैको आवाज
रम्बल घारीको शान्त।
मलगाडी।
वास्तवमा हामी चाहिँ भेडा चराउन जाँदै हो होइन, चारजना भेडा गोठाला भेडा गोठमा जाँदै जाँदैछौँ।
भेडा
चराउनु पऱ्यो नि त अनि सलारी खानालाई भेडा लिएर आएर
चाहिँ अहिले कता गयो? अब भेडालाई पानी खुवाउनु पर्छ है।
पिठो खुवाउनु पऱ्यो, पानी खुवाउनु पऱ्यो होइन। अब नत्र भेडाले घाँस हामीलाई हाल्छ। बामको यता पनि रहेछ त, बामकै यो दुइटै एउटै रहेछ। लिटल बिट सोलो आउटिङ मात्र आएको छ नि। त्यो होइन केही थिएन है त्यहाँ, कस्तो राम्रो घर बनाएको छ अहिले।
केही थिएन, केही थिएन फोहोरहरू हामी आउँदा
त्यो मजाको त्यो धेरै धेरै हाउसिङ भएर भइसकेको छ कि हेर्नु।
हजुर तीव्र गतिमा आएको नि।
अब यो बन्दैछ होला सायद, यो चाहिँ खाली राख्ने होला, त्यही भएर केही नबनाएको यहाँनिर चाहिँ।
त्यही त तपाईँको यता यस पछाडि पनि त पुरा पोलहरू गाडिसक्यो नि।
यो त सबै त्यो चाहिँ के भन्छ त्यो बारेर घर बनाउन होला, प्लटिङ भएछ, दलालीहरूले प्लटिङ सुरु गरेछ।
हजुर बार्दैछ, क्वालिटी भएछ त्यही त। त्यो
हामी कहाँ भए हौ यो चट्ट रुमाल जस्तो मिलेको होइन, सबभन्दा सस्तो, यो त यस्तो त कहीँ पनि मिल्दैन, कसैलाई पनि मिल्दैन, तपाईँलाई भएर मात्रै हो भन्थ्यो होला।
यो त तपाईँले मौकाले पाउनुभएको यस्तो
भाग्य हो तपाईँको यस्तो पक्को चाहिँ रुमाल जस्तो जग्गा पाउने
जे गर्दा पनि हुन्छ, यसमा हुन्छ।
भनेर भन्थ्यो होला। रुमाल त ठाउँ चाहिँ सही हो, सरकारले पहिला पूर्वाधार पुऱ्याउँछ, सडक बत्ती पानी होइन सबै पुऱ्याउँछ, अनि त्यसपछि चाहिँ अनि घर बनाउनलाई मान्छेलाई लिजमा दिन्छ।
सबै दिन्छ पानी बिजुली पानी त्यही त। हजुर त्यो बिचराहरू भयो।
79 वर्षलाई लिज हुने चाहिँ एकचोटि बनाएपछि, एकचोटि कर तिरेपछि 79 वर्षसम्म आफ्नै भोग चलनमा भयो, जग्गा सरकारको, बन्ने संरचना आफ्नो।
हजुर संरचना आफ्नै। हजुर
त्यो पनि ठिकै हो नि, दलालीले पैसा धेरै धेरै तिर्नु परेन, जस्तो हामी कहाँ करोडौँ पैसा तिरेर लगानी गरेर त बनाउनु परेन नि, कर तिर्यो, कर तिरेर अब ठाउँ अनुसारको कर तिरेर निस्कियो।
जमिन किन्नु पऱ्यो। हाम्रो जस्तो एक फेर किनेपछि पुर्खौँसम्मलाई भएन कि,
केही थिएन त्यो घरहरू यार।
केही पनि थिएन नि।
केही पनि थिएन। हेर न कस्तो घरहरू बनायो हेर।
अन्त झिलिमिली घर बन्यो। केही समयपछि यहाँ पनि हान्ने होला नि त, जहाँ पनि बोलाउला त्यो अगाडि जस्तै।
यो पनि अब उठाउँछ होला।
यो त इन्डस्ट्रियल एरिया त होइन क्यारे यो। अब त्यहाँ अगाडिको पेट्रोल पम्प थियो नि, यो सिधै चाहिँ याद गर्नुभएको थियो, त्यो त हटाएछ अहिले। बिन लादेन पेट्रोल पम्प के हो अगाडिपट्टि, यसो जहाँ सिधै जाने बित्तिकै त्यो आउँछ यार।
हजुर हजुर
यहाँ
घुसिरहेको छ।
ब्रेक लाग्नु नलाग्ने त्यो बेलामा होइन, अनि सिधै गएर अनि चिलिम फर्किने भन्दा अरू काम हुन्छ केही नै हुँदैन नि।
आफ्नो जान त जान्छ, अर्को पनि जान्छ।
ऊ त उसकै उसले मर्ने हो भने अब बाटा हिँड्ने होइन, अथवा अरू चाहिँ गाडी राम्रोसँग गाडी लिएर हिँड्नेहरूलाई त अनि ठेलिदियो भने त सक्यो त नि।
अब यहाँ प्लटिङ होला।
ए पर्टिनु पर्ने, यो त भत्काएकै हो भनौँ न, अब चाहिँ भत्का सबै गाउँको सबै
बताएको अब यो उठाएर अब यो जाने छ सायद। अब सरकारले अब लो त्यो जाऊ भनेर जस्तो लाग्छ। यो त अब उनीहरूले प्लटिङ गरेर राखिसकेको छ।
त्यो चाहिँ यो व्यक्तिगत होला कि, त्यही भएर सबै गरेर राखेको छ, व्यक्तिगत भएर कम्पाउन्डिङ गरेर राखेको।
त्यही कम्पाउन्ड गरेर।
यदि भएपछि त त्यहाँभित्र संरचना बन्ने। म त पहिला के के थियो, अब त गाई पाल्छ कि के थाहा नि, तर यसरी कम्पाउन्डिङ गरेर अहिले सबै यस्तो कम्पाउन्ड गरेर धेरै जस्तो ठाउँमा चाहिँ त्यो खुल्ला रूपमा त्यो जाली जस्तो राखेर फरामहरू राखेर गरेको छ नि, यस्तो नदी दिँदैन अरे। त्यो चाहिँ के अरे भने त्यहाँभित्र गएर गलत काम गर्ने सम्भावना हुनसक्छ भनेर दिँदैन अरे अहिले।
त्यो तपाईँ त्यही पालियाको उसमा अगाडि पनि त त्यही गर्थ्यो नि त, ब्लक लाउनु दिएन नि।
न त ब्लक दिएन नि, न त यतै त थियो नि पहिला, यतै ब्लक लाएर पुरै कम्पाउन्डिङ गरेको थियो, दिएन त्यो कम्पाउन्डिङ गर्न।
त्यही त त्यही थियो नि त, सबै भयो।
यही झाडीमा छिरेर दिउँसो पो आउनुपर्ने छ, अहिले त केही नदेख्ने छौ।
अँध्यारो भयो पहिला घाम हो, अब अँध्यारो भयो।
सडक पानी परेर रोक्यो भने अनि छिर्दा चाहिँ हुन्छ, शीतल शीतल हावाहरू हुन्छ, चिसो चिसो हुन्छ।
हजुर चिसो हुन्छ त्यतिखेर।
बाटो त बाटो छ, त्यो घारीमा पनि बाटो छ हेर्नु। पहिला हिँड्ने त सबै पहिलाको मेन बाटो होला, यो पछि चाहिँ हाइवे बनेपछि त्यो राइट छ त गाडीमा काँडा हो नि है यो, काँडा काँडा बयर जस्तो काँडा हुन्छ नि,
अँ काँडा बयर जस्तो बयर टाइपको।
बयर टाइपको काँडा।
यही त बाँच्दो रहेछ यहाँ, अरू त खै।
ऊ त्यहाँ कि ऊ त्यहाँ ठ्याक्क गरेर त्यहाँ गाडी छैन आउँछ, केही डिस्टर्ब गर्दैन कि त्यहाँ बनाउने हो टिकटक। अनि सायरहरूले गएर सायरी हान्ने हो नि त त्यहाँ गएर गरेर यार। अब 10जना मान्छे आज उसमा होइन यस्तो गयो, टाउको गर्ने आयो, फेरि डिलिट गर्यो, फेरि रेकर्ड गर्यो होइन। एउटा कम्प्लिट हुनलाई 4-5 चोटि रेकर्ड गर्नुपर्छ। अनि यस्तो भिडियोग्राफरहरू भएर काम लाग्छ।
छैन।
पोर्टेबल घर,
बन्दैछ यहाँ।
यो चाहिँ मान्छे जहाँ जाने घर त्यहीँ जाने घरहरू। अनि त्यही भएर त चाहिँ बाढी आउने ठाउँ यो घरहरू कुदाउनु कारण यही त हो नि।
हजुर ल राखे हुन्छ सर, काम गर्छमा त्यहाँबाट बाढी उठिदिन्छ।
ठाउँमा ठाउँ लडेर आयो हुन्छ, अनि बाढी साढी आयो अथवा हावा आयो भने अनि पल्टाइदियो नि त्यहाँबाट।
फेरि चर्कोलै हुँदो रहेछ यो ढोकेको बुढी
अनि यो त पुरै बिन लादेनको एरिया रहेछ त्यो सबै। अनि उनीहरूले हेर्नु त्यत्रो इन्डस्ट्री नै छ नि त्यहाँ।
यो कङ्क्रिटको त्यो बनाएर राखेको छ।
त्यहाँ छ, ऊ पर छ कङ्क्रिटको त्यो। हामी यताबाट छिर्ने बेला त घुम्ने ठाउँ पनि छ नि, थियो नि त त्यहाँ पहिला। जापान भने है, जेफान के भन्ने एउटा कम्पनी, जिहान नाम गरेको एउटा कम्पनीको थियो।
देख्दैन
अब मोबाइल बालेर आफ्नो मुखमा लाउनुपर्छ। अनि हो हङ्गर स्टेसन
हामी त
पुल पनि देख्दो रहेछ।
यहाँ भयो त। अब यस्तो बाटोमा साइकल लिएर हिँडेको त कम रिक्स छ यो साइकल लिएर हिँड्नेहरूको। ट्याक्कै एउटा सस्रको लाग्यो भने पनि कहाँ पुग्छ मान्छे चाहिँ।
हावाले
यहाँ यहीँ थियो पेट्रोल पम्प, यसमै कि ऊ त्यहाँ यहाँकै पेट्रोल पम्प थियो कि पेट्रोल पम्प सबै भत्काएर ऊ बनाएछ, बाटो बनाएछ। कता निस्किने त? भिजेछ, पसिनाले भिजेछ। नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ सबै साथीभाइहरू मिलेर यो रम्बल घाटीतिर घुमघाम गर्न आएको हो। यदि तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीभाइहरूलाई।
नमस्कार है
यही भन्न चाहे। जय पशुपतिनाथ।
तपाईँ के अरे सुभाष श्रेष्ठ होइन युट्युब च्यानल?
अब मेरो सुभाष भ्लग छ मेरो युट्युब च्यानलको नाम चाहिँ। अब भर भर सुरु गरी अब च्यानल चलाउन लागि केही हुँदैछ, केही होस् भन्ने नै लाग्यो हो।